बौद्धनाथ महाचैत्य जालुङखैश्वर खास्ती नामले परिचित यो बौद्ध महास्तूपा विश्वमै प्रसिद्ध स्तूप मध्येमा एउटा स्तूपा हो र महाभूकम्पले गर्दा यो स्तूपामा पनि क्षति पुगेको थियो र अहिले यसको पुनर्निर्माण हुने काम सम्पन्न भएको छ र पुनर्निर्माण काम सम्पन्न भए यता यसलाई प्राण प्रतिष्ठान अर्थात् राप्ने र शुद्धिकरण गर्ने काम आजबाट सुरु भएको छ र आज सुरुको दिन बौद्ध महायान परम्पराका चार सम्प्रदायका प्रमुख धर्मगुरुहरूको उपस्थितिमा आजबाट बौद्ध महाचैत्यको शुद्धिकरण कार्यक्रम प्रारम्भ भएको छ र यो 7 गतेसम्म निरन्तर चलिरहनेछ।
यो पहिलो दिन अब जस्तो प्राण प्रतिष्ठाकै अनुरूप जान्छ, जस्तो कि शुद्धिकरण पूजा भन्छौँ हामी, यसकै पहिलो प्रारम्भिक पूजा हो आजबाट। आज प्रारम्भिक पूजा हुन्छ, भोलि यसै गरी पूजालाई निरन्तरता हुन्छ र पर्सि यसलाई चाहिँ पूजालाई बिट मारिन्छ 5 गते, जो कि गुरुहरूबाट यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ शुद्धिकरण र प्राण प्रतिष्ठा गर्ने, यसको चाहिँ कन्टिन्युटी 3 दिनमा सकिन्छ। कि अब विभिन्न देशहरूबाट गुरुहरू पाल्नु भएको छ, विशिष्ट गुरुहरू आउनु भएको छ, उहाँहरू चाहिँ हाम्रो पाहुना हुनुहुन्छ। त्यसले गर्दाखेरि यो एउटा विशिष्ट क्षण पनि हो, नेपालको लागि एउटा गौरवको कुरा पनि हो, किनकि यति बेला बौद्ध स्तूपामा चारवटै बौद्ध परम्पराका गुरुहरूको एकै ठाउँमा बसेर चाहिँ एउटा के अरे राप्ने गरिँदैछ। यो चाहिँ विश्वमा दुर्लभ पनि हो, यो पहिलो ऐतिहासिक काम हो, किनकि अहिलेसम्म विश्वमा एकैपटक चारवटै बौद्ध परम्पराका गुरुहरूलाई राखेर कार्यक्रम भएको थिएन, तर यो चाहिँ नेपालमा पहिलो पटक भएको छ। त्यसले गर्दाखेरि यसले एउटा इतिहास रचेको छ भन्ने हामीलाई लाग्छ र ती उहाँहरू जस्तै गुरुहरूलाई नै स्वागत गर्नको लागि विभिन्न सांस्कृतिक टिमहरू हामीले जो बनाएको छ बौद्धनाथ क्षेत्र विकास समितिले, त्यो सांस्कृतिक टिमहरू सहित जस्तो कि यहाँको लोकल तामाङ कम्युनिटीको सांस्कृतिक झाँकी, त्यसपछि शेर्पा कम्युनिटीको सांस्कृतिक झाँकी र विभिन्न सम्प्रदायका जो चाहिँ जात जाति भाषा भाषीको चाहिँ सांस्कृतिक झाँकीसहित चाहिँ गुरुहरूलाई welcome गरिएको आज चाहिँ विशिष्ट रूपमा।